है। यो दुनियाँको जुनसुकै देश, 200वटा देशमा मन्दिर छ।
तपाईँको शुभ नाम के हो नि?
मेरो छवि रमण अधिकारी हो।
छविराम अधिकारी।
हजुर, छवि रमण झापा हो।
घर कहाँ हो नि? ए झापा। झापाबाट यहाँ यसरी हिँड्दै हिँड्दै कि बसमा?
हजुर, हामी भनेको प्रचार प्रसार गर्छौँ, पोखरामा बस्छौँ, 5 वटा।
म तपाईँलाई एउटा कुरो सोध्छु है, नेपाल बहुधार्मिक मुलुक हो कि होइन?
हजुर हजुर, हो, विश्वको एउटा उदाहरणीय मुलुक पनि हो।
हो है, बहुधार्मिक मुलुक हो, बहुजातीय मुलुक हो, बहुसांस्कृतिक मुलुक हो। यसमा तपाईँ सहमत हुन्छ कि हुँदैन, छ कि छैन?
छु। पहिला हेर्नु, हामी पहिला भनेको यहाँनिर भनेको हिन्दू, बुद्धिस्ट र मुस्लिम तिनवटा धर्मावलम्बी मात्रै थियौँ, योभन्दा प्रचलित थिएन।
होइन। यो पनि जस्तो कि बुद्ध पनि अलिक पछि नै यो स्थापित भएको हो। हिन्दू पनि, हिन्दू र बुद्धिस्ट हुनुभन्दा अगाडि यहाँ के थियो? प्राकृतिकवादीहरू, जस्तो कि हामी गुरुङ हो, गुरुङहरू हिन्दू पनि थिएन, बुद्धिस्ट पनि थिएन, केही पनि थिएन। हामी एउटा प्राकृतिकवादी थियो, जो अहिलेको परिवेशमा आएर हामी वनमार्गी भनेर चिनिन्छ हामीलाई है, हो कि होइन? र त्यसपछि हिन्दूकरण भयो नि त, हो कि होइन?
हजुर, यस्तो हो, हिन्दूकरण भन्दा पनि यस्तो वैदिक सनातन धर्म भनेको आज मात्रै होइन, हजारौँ वर्ष अगाडि थियो।
नेपाललाई हिन्दूकरण गरियो त्यो ऐन नियम कानुन लगाएर।
नेपाल पनि एउटा
थियो, हजारौँ वर्ष अगाडि थियो। यो थियो कहाँबाट सुरु भएको?
तपाईँ
उहाँ सिन्धु घाटीको इतिहास, अब उता मेसोपोटामिया, यो विविध यसको सभ्यताबाट सँग जोडिएको छ, हो कि होइन?
सभ्यता
त्यहाँबाट सर्दै सर्दै त्यो सभ्यता संस्कृतिहरू सर्दै सर्दै नेपालसम्म आइपुग्यो। नेपालसम्म आइपुग्दै नपुग्दै पनि यहाँ थियो नि केही न केही मानव जातिको एउटा प्राकृतिक पूजक हामी थियौँ होइन?
प्राकृतिक पूजक थियौँ, हामी प्राकृतिक पूजक थियौँ। हिन्दू भनेकै प्राकृतिक पूजक हो क्या।
हो।
जस्तै हामी हेर्नु
तर पछि प्राकृतिक पूजा गर्न छोडेर विभिन्न मान्छेहरूलाई पूजा गर्न थाले, हो कि होइन? 33 कोटी विविध यस्तो कुराहरू छ होइन?
होइन, त्यो त हेर्नु पहिलादेखि भगवान्ले
म तपाईँलाई एउटा क्रिटिसाइज गर्नको लागि नै होइन, मलाई एउटा सह अस्तित्व मनपर्छ होइन। जस्तै म वनमार्गी हो, हामी बुद्धिस्ट, गुरुङहरूले बुद्धिस्ट हो भन्न मिल्दैन, किनकि उनीहरूलाई एउटा उनीहरूको जीवनशैली सङ्घर्ष नै बुद्ध मार्गसँग सहमत त्यो मिल्न सक्दैन क्या, मेल खाँदैन। हाम्रो आफ्नै जीवनशैली छ, संस्कृति छ, त्यो संस्कृति हाम्रो बुद्ध धर्मसँग नै मिल्दैन, हिन्दू धर्मसँग नै मिल्दैन। तर पछि यो हिन्दूकरण गरिसकेपछि हाम्रो हरेक चिजहरूलाई चाहिँ हिन्दूकरण गरिएको छ होइन? अहिले आएर अहिन्दू हामी आदिवासीहरूले पनि जुन किसिमको एउटा आफ्नो मेटिएको कुराहरूलाई फेरि उठान गर्नुपर्छ है भन्ने आवाजहरूलाई कस्तो सोच्नुहुन्छ तपाईँले? यसलाई तपाईँले पनि यसलाई एउटा जातीय विभेद, जातिवाद त्यस्तो खालको कुराहरू सोच्नुहुन्छ कि त्यो अरू कुनै?
यस्तो हो, तपाईँले अब तपाईँ अब हिन्दू नेपालमा बसेर होइन, तपाईँले हिन्दू होइन वनमार्गी भन्नुभयो। अहिले अनेकौँ क्रिस्चियनहरू आएका छन् होइन, नेपालमा
हजुर, बस्नु।
क्रिस्चियन धर्मावलम्बीहरू आएका छन्। अब अनेकौँ धर्म प्रचार गर्ने अरू पनि त संस्थाहरू हुन्छन्।
क्रिस्चियन पनि पछि आएको होइन, क्रिस्चियन पनि अफकोर्स क्रिस्चियन पनि पछि आएको हो। यहाँ हिन्दू पनि क्रिस्चियनभन्दा अगाडि आएको हो। तर हिन्दू र क्रिस्चियन आउनुभन्दा अगाडि, बुद्ध जन्मिनुभन्दा अगाडि के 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 थियो?
वैदिक सनातन हिन्दू धर्मै थियो।
प्राकृतिकवादी थियो हामी होइन?
तपाईँलाई म एउटा कुरो भन्छु, तपाईँले भारतको होइन, श्रीलङ्का र भारतको बोर्डरमा रामसेतु पुल छ होइन, अहिले पनि छ।
हो, छ छ
भारतबाट पश्चिमी मुलुकबाट आउने पानी
त्यो पुल छ भन्नाले पुल त त्यो एउटा भौतिक रूपमा त्यो छैन, त्यो माथि स्पेसबाट देखिँदो रहेछ कि एउटा केही स्थल भागहरू जोडिएको देखिन्छ, त्यसलाई चाहिँ एउटा पुल भनिएको छ। खासै त्यहाँ पुल हुने त्यो देखिन्छ, त्यसलाई पुल भनिन्छ होइन।
होइन, माटो मुनि, समुद्र मुनि अझै पनि ढुङ्गा छन् के
एउटा सेतु पुल भनेर हरेक कुराहरू दर्शाउँछ।
होइन। तपाईँले इन्टरनेटमा पनि खोज्न सक्नुहुन्छ।
छ छ त्यो छ।
हजुर, रामेश्वरम गएको छैन। त्यो रामसेतु पुल भन्ने अहिले पनि समुद्र मुनि छ क्या, माथि चाहिँ छैन होइन, माटो पानी मुनि छ।
अनि एउटा कुरो अनि म एउटा कुरो सोध, एउटा क्वेसन है म तपाईँलाई।
नासाका वैज्ञानिक, सुन्नु न म भन्छु, नासाका वैज्ञानिकहरूले आजभन्दा 6 महिना अगाडि के सिद्ध गरे भने त्यो चाहिँ ढुङ्गोलाई अनुसन्धान गरे, एउटा प्रत्येक चिजको अनुसन्धान गर्दा कति वर्ष पुरानो भन्ने हुन्छ। उनीहरूले 20,000देखि 22,000 वर्ष पुरानो हो यो पुल भने। तपाईँ अब हेर्नुहोस्, 20,000देखि 22,000 वर्ष अगाडि पनि वैदिक सभ्यता थियो, त्योभन्दा पनि हजारौँ वर्ष अगाडि थियो।
उता राख्न फेरि।
वेदशास्त्र भनेको त हिजो आज लेखेको होइन नि त, होइन? वैदिक सभ्यता कहिलेदेखि थियो भन्ने कुरो अनुमानै छैन क्या, न त वैज्ञानिकहरूले सिद्ध गर्न सकेका छन्, न तपाईँ हामीले। त्यो भनेको आदि अनादिकालदेखि थियो क्या वैदिक सभ्यता। यहाँ मात्रै होइन, इरान तपाईँ हेर्नु, इन्डोनेसिया हेर्नु, फिलिपिन्स, तपाईँको विश्वका यी पूर्व एसियाका मुलुकहरू सबै वैदिक सनातन सभ्यतामा आधारित थिए। तपाईँको अब रसियाका कति नदीका नामहरू त हिन्दू धर्म,
यो किन यसरी घट्दै गयो त नि? यो किन सीमित हुँदै गयो?
हिन्दू धर्मलाई चाहिँ अरू
अफगानिस्तानतिर, इन्डोनेसियातिर किन यो छैन अहिले अस्तित्वमा होइन?
हिन्दू धर्मलाई चाहिँ आक्रमण गर्दै गयो क्या अरू बाहिरी शक्तिहरूले।
हो।
हामीले चाहिँ हाम्रो धर्मलाई चाहिँ बचाउन सकेन।
प्रचार गर्न सकिन या पहिला पहिला पूर्व राजाका पालामा आक्रमण गरियो जबरजस्ती, होइन, जबरजस्ती हिन्दूहरूलाई चाहिँ घाँटीमा छुरा राखेर पनि उ गरियो। नभए विश्वको सबैभन्दा
म तपाईँलाई एउटा क्वेसन है, अन्यथा नलिनु होला। जस्तो कि हिन्दूहरूको होइन, म क्रिस्चियन होइन, म ओरिजिनल्ली म गुरुङ हो है।
तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ, तपाईँ क्रिस्चियन होला त्यही भएर
गुरुङको जुन पुरानो शैली संस्कारहरू छ, जुन एउटा मान्यताहरू छ, त्यो मान्ने मान्छे होइन।
तपाईँले गुरुङ हो भन्नु भएन, गुरुङ भन्ने बित्तिकै हेर्नु
अनि एउटा कुरा है, तपाईँलाई एउटा कुरो सोध्छु कि,
हजुर
सुन्नुहोस्, एउटा कुरो सोध्छु है तपाईँलाई।
भन्नु
जस्तो कि हिन्दूमा गाईलाई माता मानिन्छ होइन, तर अहिन्दूहरूमा त त्यो छैन नि त। अनि अहिन्दूले पनि यो गाईलाई मातै मान्नुपर्छ, हाम्रो भगवान्लाई ढोग्नै पर्छ, पुज्नै पर्छ भन्ने खालको जुन किसिमको एउटा लादिएको छ, त्यो लाद्नुहुन्छ त? त्यो त्यसरी
लाद्नु हुँदैन।
हुँदैन।
अनि त्यस्ता
अनि हामी त त्यो त्यस्तो अहिन्दूहरूमाथि त्यो लादिरहेको छ नि त। गोर्खामा मान्छे मऱ्यो होइन, अहिले पनि कति मान्छेहरू जेलमा परिरहेको छन्, गुरुङ, मगर, तामाङ यस्ता कैयौँ अहिन्दू आदिवासी नेपालीहरू हो कि होइन, उनीहरूले सम्मान गरिराखेकै छ गर्ने ठाउँमा।
त्यस्तो त्यो भनेको राज्यको कानुन हो क्या। राज्यको कानुनलाई तपाईँले मात्रै होइन, जसले पनि फलो गर्नु। तपाईँ साउदी अरबमा गएर म हिन्दू हो, म सुँगुर काटेर खान्छु भन्नु भने पाउँछ भने
त्यो होइन, बहुजातीय मुलुकमा एउटै जाति, एउटै धर्म, संस्कार, संस्कृतिको मान्यतालाई लागू गर्नु यो सही छ त?
त्यो राज्यको धर्म हो, राज्यको धर्म त्यो यो मुलुकमा यो
यो हिन्दू राज्य मात्रै होइन, अहिन्दूको पनि हो भन्ने खालको हामीले यसरी बुझाउन सक्दैन
त्यसो भने सुन्नुहोस् न, तपाईँ पाकिस्तानमा गएर सुँगुर काटेर देखाउनुहोस् न त, त्यो पनि बहुजाति मुलुक हो नि, त्यहाँ पनि हिन्दू छन्, क्रिस्चियन छन्, मुस्लिम छन्, अनेकौँ छन्।
होइन। म इन्डियामै गएको
यो नेपालको मात्रै कुरो होइन सर।
छु, इन्डियाको कैयौँ ठाउँमा गाई काटेर खाने जातिहरूले खुलेआम खाने अधिकार छ, हेर्नुहोस् होइन। यति हो कि नेपालमा चाहिँ किन त्यस्तो छैन?
तपाईँले यो
नेपालमा किन अहिन्दूहरूमाथि यस्तो अन्याय अत्याचार भनौँ न दबाब?
यो।